सर्वप्रथम त आज यस ग्याल्बो लोसारको अवसरमा शेर्पा सङ्घ इजरायलद्वारा आयोजित यस कार्यक्रमका सभापति, नेपालबाट पाल्नुभएका अतिथिहरू, टेन्डी शेर्पाज्यू, त्यस्तै कलाकार मित्रहरू र यहाँ विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्ने अग्रणी समाजसेवी मित्रहरू र त्यस्तै गरी सञ्चार क्षेत्रमा काम गर्ने मित्रहरू र सम्पूर्ण उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, यस ग्याल्बो शेर्पाहरूको महान चाड ग्याल्बो लोसारको अवसरमा सर्वप्रथम म आफ्नो तर्फबाट र मेरो दूतावास परिवारको तर्फबाट यहाँहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस नयाँ वर्षको अवसरमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु यहाँ उपस्थित हुनुहुने सबैलाई। र यस नयाँ वर्षले यहाँहरूमा सुख, शान्ति, समृद्धिको अभिवृद्धि गराओस्, यो मेरो शुभकामना छ। हामीले अघि राष्ट्रिय गीत गाउँदाखेरि अघि हाम्रो एकजना मित्रले पनि भन्नुभयो बडो राम्ररी, राष्ट्रिय गीत गाउँदाखेरि हामीले भन्ने गरेका छौँ, बहुजाति धर्म भाषा संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल भनेर भन्छौँ हामी। त्यस्तै गरेर यस्तै एउटा विशाल संस्कृति भएको एउटा हाम्रो संस्कृति शेर्पा संस्कृति पनि हो। विशाल संस्कृति भएको एउटा जात शेर्पा जात पनि हो। यिनै विशाल संस्कृतिहरू, यिनै संस्कृतिहरूको योगदानले हाम्रो संयुक्त रूपमा नेपाली संस्कृति बनेको छ र यसमा हामीले गर्व गर्छौँ। र खास गरेर शेर्पा जातिहरूले, खास गरेर शेर्पा समुदायले, शेर्पा संस्कृतिले नेपाललाई संसारभर चिनाउनको लागि ठुलो योगदान गर्नुभएको छ। यसको लागि म उहाँहरूलाई बधाई दिन चाहन्छु। शेर्पा जाति नेपालको एउटा मौलिक आदिवासी जाति हो। यसको आफ्नो मौलिक संस्कृति छ, मौलिक सभ्यता छ। सानो सङ्ख्यामा भए पनि इजरायलको भूमिमा, यस विदेश भूमिमा यहाँहरूले निकै सुरुदेखि नै यस आफ्नो संस्कृति, सभ्यता, धर्म आदि कुरालाई, आफ्नो पहिचानलाई जीवन्त राख्नको लागि जुन प्रयास गर्नुभएको छ, यो प्रयासको हामी कदर गर्छौँ र म कदर गर्न चाहन्छु। र यस्तो किसिमको कार्यक्रम आउँदो दिनहरूमा पनि हुँदै जाओस्, त्यसमा हाम्रो सधैँ समर्थन र सहयोग तपाईँहरूलाई रहनेछ।
शेर्पा सङ्घ इजरायललाई योगदान दिनुहुने हाम्रा पदाधिकारीज्यू र विशिष्ट व्यक्तित्वज्यूहरूलाई हामी सम्मान पत्र वितरण गर्न गइरहेका छौँ। गर्ने सिलसिलामा हामी सर्वप्रथम नेपालबाट पाल्नुभएका हाम्रा आधुनिक युवा गायक छिरिङ शेर्पाज्यूलाई यस मञ्चमा हार्दिक हार्दिक आमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गर्नुहोला उहाँहरूलाई। कृपया जोरदार तालीले स्वागत गर्नुहोला। कृपया तपाईँहरूको तालीको कमी महसुस भइरहेको छ, जोरदार तालीले उहाँलाई स्वागत गर्नुहोला। र यसै गरी अब सम्मान पत्र वितरणकै क्रममा श्रीमती ल्हाक्पादिकी शेर्पालाई आफ्नो यस कदर पत्र लिन हुनका लागि यस मञ्चमा म आमन्त्रण गर्न चाहन्छु। हाम्रो हिमालयन शेर्पा कल्चरलाई नै आज यस उचाइसम्म पुर्याउनका लागि महत्त्वपूर्ण र विशेष योगदान दिनुहुने श्रीमती सिंह डोल्मा शेर्पा स्याफ्रु प्रशिक्षकज्यूलाई पनि आफ्नो कदर पत्र लिन आउनुहुन म यस मञ्चमा हार्दिक हार्दिक आमन्त्रण गर्दछु। र यसै गरी कदर पत्र वितरणकै क्रममा हाम्रो शेर्पा सङ्घ लबु शेर्पालाई म यस मञ्चमा आफ्नो कदर पत्र लिन आउनुहुनका लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। र यसै गरी शेर्पा सङ्घ इजरायललाई नै इजरायलका भूतपूर्व पदाधिकारी श्रीमती पेम्लो शेर्पाज्यूलाई पनि आफ्नो कदर पत्र लिन आउनुहुन यस मञ्चमा म हार्दिक अनुरोध गर्दछु।
ताली एकदमै कमी भइरहेको मैले महसुस गरिरहेको छु र यसरी सम्मान पत्र अध्यक्ष श्रीमती डोमा शेर्पाज्यूलाई आफ्नो केही महत्त्वपूर्ण तथा आफ्नो छोटो मिठो भनाइहरू राखिदिनु हुनका लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
आज हामी प्रवास भूमिमा पनि आफ्नो काम व्यस्तता विभिन्न बावजुद विभिन्न परिस्थितिलाई पनि हामी सङ्घर्ष गर्दै हाम्रो जातीय संस्था शेर्पा सङ्घ इजरायलको यो सातौँ प्रस्तुति रहेको मैले बुझेकी छु र यस सातौँ प्रस्तुतिमा हिजोको भन्दा अझ उत्कृष्ट र योभन्दा भोलि आउने दिनमा अझ उत्कृष्ट रूपमा गर्दै लानुहुनेछ भन्ने विश्वस्त पनि छु। लोसारलाई मनाइरहँदा एउटा नयाँ वर्ष मात्र होइन, यो लोसारको उद्देश्य के, यो लोसार मनाउनुको कारण के, यो लोसार हामीले किन र कसरी मनाइन्छ भन्ने कुराहरूमा पनि हामी एकदमै विज्ञ हुन जरुरी छ। यहाँ अहिले मनोरञ्जनात्मकको लागि, यहाँ अहिले नाचगानको लागि र वर्षौँपछि, महिनौँपछि भनौँ अथवा धेरै वर्ष धेरै लामोपछि आफ्नो आफन्तजनहरूसित भेट्ने एउटा यो ठुलो मौका पनि हो। यस मौकालाई प्रवास भूमिमा पनि यहाँ यसरी जमघट हुनुभएछ, यसरी जमघट हुनुभएको छ। यहाँहरू सम्पूर्णमा आगामी आउने दिनहरूमा पनि यस्तै जमघट, यस्तै रमाइलो र यस्तै साँझहरूलाई अझ अझ उत्तरोत्तर रूपमा अगाडि लैजानुहुनेछ भन्ने म आशा पनि गर्दछु। एउटा म अहिले भन्नै पर्दाखेरि म हाम्रो यो शेर्पा सङ्घ इजरायलप्रति आभारी पनि छु, जुन मौका आज म नेपाल आदिवासी जनजाति महासङ्घ जस्तो गरिमामय संस्थाको अध्यक्षको हैसियतले यस स्टेजमा यतिसम्म बोल्नको लागि मलाई सक्षमता, मलाई अवसर र मलाई हौसला सदैव दिनुहुने हाम्रो जातीय संस्था शेर्पा सङ्घ इजरायललाई म सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। शेर्पा सङ्घ इजरायलकै महासचिवको हैसियतले म नेपाल आदिवासी जनजाति महासङ्घमा सचिव, महासचिव, उपाध्यक्ष र हाल अध्यक्षको रूपमा चयन भएकी छु। यो मेरो एउटा रहर होइन, जुन बाध्यता, जुन जिम्मेवारी हो त्यसलाई मैले आत्मसात गरेर अगाडि बढ्ने जुन किसिमको जमर्को गरेकी छु, यसमा हाम्रा साथै जातीय संस्थाका अध्यक्षज्यूहरूले साथै सम्पूर्ण शेर्पा हाम्रा महिला दिदीबहिनी तथा दाजुभाइहरूले मलाई अझ हौसला र अझ यसमा अगाडि बढ्नको निमित्त साथ सहयोग दिनुहुनेछ भन्ने कुरामा म एकदम नै एकदम धेरै आशित पनि छु, आशा गर्दछु। हिजोको दिनहरूमा पनि आदिवासीका आन्दोलनलाई मात्र नभएर आफ्ना जातीय स्वायत्त प्रदेशको लागि जुन आन्दोलनको लागि यहाँहरूले एक दिनको तलब जुन दिनुभएको छ, जुन हार्दिकता यहाँहरूले जनाउनु भएको छ, त्यो हार्दिकताको लागि ढिलै भए पनि आज प्रत्यक्ष रूपमा यहाँहरू सम्पूर्णमा म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी सम्पूर्ण शेर्पा जातिको चाहना शेर्पा स्वायत्त प्रदेशको स्थापना भन्ने मूल नाराका साथ विगत वर्षहरूदेखि शेर्पा सङ्घ इजरायलले यस लोसार साँझलाई सांस्कृतिक रूपमा मात्र नभएर राजनीतिक रूपमा पनि यो लोसारलाई अगाडि बढाउने र राजनीतिका हरेक गतिविधि, आफ्ना पहिचानका, आफ्ना कला, भाषा, संस्कृतिका कुराहरूलाई यस लोसार साँझमा उठाउँदै आइरहेको कुरा यहाँहरूलाई अवगत नै रहेको छ। म एउटा के आग्रह अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण शेर्पा दाजुभाइ तथा दिदीबहिनीहरूलाई, हामी लोसारको बेला यतिको जमघट हुन्छौँ, यतिको भेला हुन्छौँ, सायद यो भेला हामीले अरू बखत अरू कार्यक्रमतिर मनोरञ्जनात्मक कार्यक्रम बाहेक आफ्ना जातीय संस्थाका अरू कार्यक्रमतिर यतिको भेला देख्नलाई हामी कमै मुस्किलै पर्छ भनौँ। किनकि विगतको कुराहरूलाई मैले अनुभवको रूपमा भन्नुपर्दाखेरि हाम्रा शेर्पा महिला तथा दाजुभाइ दिदीबहिनीहरू जातीय संस्थाको कुनै पनि कार्यक्रमहरूमा त्यति धेरै सक्रियता जनाउनु हुँदैन। यसको कारणले गर्दाखेरि अब आउने दिनहरूमा यहाँहरूको सक्रियता, यहाँहरूको उत्साह, यहाँहरूको साथ मैले पाउनेछु भन्ने एउटा मैले विश्वास गरेको छु। मेरो विश्वासलाई यहाँहरूले अवश्य पनि पुरा गरिदिनुहुनेछ। म एउटा आदिवासी जनजाति महासङ्घको महिला नेत्री भएको हैसियतले र गौरव पनि गर्दछु। शेर्पा सँघ इजरायलमा र इजरायलवासीहरूमा पनि पुरुषको सङ्ख्यामा भन्दा महिलाको सङ्ख्या धेरै रहेको छ। यस कारणले गर्दा पनि महिलाहरू अगाडि बढ्नु जरुरी छ। म अनुरोध गर्दछु, एउटा महासङ्घमा आबद्ध भएको हैसियतले र एउटा जातीय संस्थाको महासचिव भएको हैसियतले पनि यहाँ उपस्थित शेर्पा दाजुभाइ दिदीबहिनीहरूलाई आउनु, संस्थालाई हातेमालो गरौँ, अगाडि बढौँ। यहाँहरूको साथ लोसार साँझमा मात्र होइन, अन्य गतिविधिहरूमा पनि हामीलाई साथ पाइरहोस्, पाइ नै रहेको छ। यस्ता साथ आगामी दिनहरूमा पनि अझ अझ रूपमा पाइरहोस् भन्दै यहाँहरूलाई एउटा अनुरोध पनि गर्न चाहन्छु।
सभापति श्री दावा छिरिङ शेर्पाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालिका डोल्मा शेर्पाज्यू र सञ्चालक हाङछिङ शेर्पाज्यूलाई र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर नेपाल एम्बेसीका महामहिम प्रहलाद कुमार प्रसाईज्यू र विशेष अतिथिमा पाल्नुभएका नेपाल एम्बेसी परिवार र त्यसै गरी विशेष अतिथिमै पाल्नुभएका हाम्रा एनआरएन इजरायलका अध्यक्षज्यू र त्यसै गरी विशेष अतिथिमै पाल्नुभएका नेपालबाट विशेष अतिथिमा पाल्नुभएका हाम्रा नेपाल ट्राभल एजेन्सीका आदरणीय दाई डेन्डी शेर्पाज्यू र त्यसै गरी विभिन्न जातीय सङ्घ संस्था तथा धार्मिक सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र हाम्रो अतिथिमा पाल्नुभएका धर्मगुरु बुद्ध लामाज्यू र हाम्रा यसै गरी क्यामेराम्यानमा पाल्नुभएका हाम्रा सिएनएनई इजरायलका सम्पादक पुष्प श्रेष्ठज्यू र हाम्रा प्राविधिकमा सहयोग गर्नुहुने इजरायलका एक मात्र डिजे विपिन शेर्पाज्यू र यसै गरी सम्पूर्ण शेर्पा सङ्घ इजरायलको अध्यक्षको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा।
शेर्पाको मनचङ्गा गीत एल्बम भर्खरै बजारमा सर्वत्र उपलब्ध र आज विमोचन हुन गइरहेको छ। त्यसैले कृपया जोरदार तालीले उहाँहरूको यस एल्बमलाई सफलतापूर्वक सफल होस् भन्ने कामनाको सहित जोरदार ताली दिनुहुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको ताली एकदमै कमी भइरहेको मैले महसुस गरिरहेको छु र धन्यवाद। हाम्रो गीती एल्बम मनचङ्गा छिरिङ शेर्पा, आधुनिक युवा गायक छिरिङ शेर्पाज्यूको मनचङ्गा एल्बम विमोचन भइसकेको छ। यसैले म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृपया जोरदार ताली दिनुहोला।
विशेष गरी शेर्पा जातिहरूको महान चाड गेल्पु लोसार 2143औँ मेफो टेलो गेल्पु लोसारको सर्वप्रथम त म यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई लोसारको टसिदेले भन्न चाहन्छु।
तपाईँहरूको चाहिँ यस्तै लोसार चाहिँ अझै पनि प्रत्येक वर्ष यसै गरी चाहिँ तपाईँहरूले चाहिँ मानिरहनु होला। अनि म के भन्न चाहन्छु भने शेर्पा चाहिँ अहिलेसम्म तपाईँको अलिकति जहाँ जहाँ जाँदा पनि अलिक कमजोरी देखेको म महसुस गर्छु र त्यसमा चाहिँ तपाईँको यसमा त्यस्तो फिल नलिनु होला, त्यस्तो अनर्थ नलिनु होला। हामी पनि एउटा संसारमा चिनेको मान्छे हौँ र संसारमा चाहिँ तपाईँको एउटा होल रेकर्ड्स राख्ने खुबी भएको मान्छे हौँ भनेर चाहिँ तपाईँहरू औँला उठाएर चाहिँ जुनसुकै देशमा पनि तपाईँहरू हामी पनि एउटा परिचयको लागि सक्छु र काम गर्नु सक्छु भन्ने खालको तपाईँहरूको खुबी भएर चाहिँ काम गर्नुपर्छ। इजरायलमा मात्र नभएर, युरोपमा मात्र नभएर, अस्ट्रेलिया नभएर, America, Canada, whatever, you can everywhere. So त्यसरी नै हामी अगाडि बढ्यौँ भने तपाईँको हामी पनि माथि पुग्न सकिन्छ। हामी पनि हामीले सोचेको कामहरू जसरी पनि हामी गर्नु सक्छौँ भन्ने कुराहरूमा हामी अगाडि बढ्नुपर्छ।
हाम्रो नेपालबाट पाल्नुभएका अमृत लामा र यसै गरी छोङ्बा शेर्पा, छिरिङ शेर्पा र डिजे विपिनका धमाकेदार प्रस्तुतिहरू तपाईँहरूको माझमा रहेको छ। कृपया नाच्न तयार हुनुहुन्छ होइन त? त्यसैले तपाईँहरूको माझमा आउँदै हुनुहुन्छ हाम्रो नेपालबाट आउनुभएका नेपालका चर्चित गायक अमृत लामा।
Please come on! Happy Losar! माथि माथि हिमाली खर्कैमा, भेडी र चौरी गोठैमा। माथि माथि हिमाली खर्कैमा, खर्कैमा खर्कैमा। हो हो माथि माथि हिमाली खर्कैमा, खर्कैमा खर्कैमा। भेडी र चौरी गोठैमा, गोठैमा गोठैमा। जवानी बैसा मैच्याङको हो, फुलेछ लाली ओठैमा। फुलेछ लाली हो लाली हो लाली हो, फुलेछ लाली ओठैमा हो। I lost my vocal, before the day. All of you, happy Losar.